स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। मित लगाउने नेपालको पुरानो परम्परागत चलन हो। परम्परागत विधि पूरा गरेर मित लगाएपछि दुई मित एक ज्यान एक प्राण मानिन्छन् अनि तिनीहरूबीच एकअर्काप्रति ठूलो श्रद्धा हुन्छ। मिते रिसाइनुलाई समाजले पनि ठूलो मान्यता दिन्छ अनि मितका आफन्तहरू जुन जुन नाताका हुन्छन् तिनै नातामा अर्को मित पनि पर्छन्। जस्तै मितको भाइ मित भाइ, मितको छोरा मित छोरा आदि। दाउदले पनि एकजनासँग मित लगाएका थिए, इजरायलका राजा साउलका छोरा जोनाथनसँग। तिनीहरूले विधिपूर्वक एक आपसमा मित्रताको करार बाँधेका थिए। पहिलो सामुएल 18:1-4। तिनीहरूले आपसमा बाँधेको करार सधैँ कायम राखे। तिनीहरूले एकअर्कालाई कहिल्यै धोका दिएनन्। पहिलो सामुएल 20 अध्याय। जोनाथनले आफ्नो मृत्युसम्मै आफूले गरेको करारलाई कायम राखे अनि दाउदले मितको मृत्युपछि पनि त्यो करार बिर्सेनन्। दोस्रो सामुएल 9:1-13। तर आजको खण्डमा दाउदले यस्तो मित्रको चर्चा गरेका छन् जसले आफ्नो करार भङ्ग गरे। 20 पद। तिनको नाउँ के थियो हामीलाई थाहा छैन। हुन पनि धोकेबाजको नाउँ लिएर त्यसलाई किन प्रख्यात बनाउनु? त्यो मान्छे साह्रै चिप्ले रहेछ। दाउद भन्छन्, तिनको बोली घिउ जस्तै चिप्लो छ, तर तिनको हृदयमा झगडा छ। तिनका कुराहरू तेलभन्दा पनि मालिस गर्ने घाउमा लगाउने आरामदायक छ, तर ती नाङ्गा तरवार हुन्। हाम्रा पनि यस्ता चिप्ला कुरा गरेर धोका दिने मित्रहरू होलान्, तर त्यस्ता करार भङ्ग गर्नेहरूले एक दिन अवश्य वेदना पाउनेछन्। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, मानिसले धोका दिन सक्छ, तर एकमात्र भरोसा योग्य मित्र तपाईँ नै हुनुहुन्छ। तपाईँलाई धन्यवाद। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।